पुरेतको छोरो कता बोल्दै हुनुहुन्छ हौ? यता आउनु न हौ। पुरेतको छोरो यता आउनु न त। यहाँ छ त मन्त्रतन्त्र के के जाति त।
यहाँ छेउमा बसेर सुरु गर्नु त।
पढ्दै
तपाईँ पनि पढ्नु। ए, आउनुभयो त मेन पण्डित। सबैको आफ्नो आफ्नो।
खोइ के पढ्दै हुनुहुन्छ? एकजना पढे ठाउँ अर्को पढ्नु हुँदैन। अलि यता, अलि यता ल्याउनु। अब गुरु के राख्नुपर्छ लु भन्नु त यहाँ?
होइन, होइन, पढ्दै।
छ भने एउटा टक पैसा राख्नु, एउटा 1 रुपियाँको। कोसँग छ भने यसो टक्क राखिदिउँ त्यहाँ, होइन? ए लु, यहाँ रहेछ, यहाँ। ल गुरु। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ल, यही हो हाम्रो।
आदरणीय स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू, 2079 साल मङ्सिर 4 गते यो भेगमा तपाईँहरूले आफ्नो मतदान केन्द्रमा उपस्थित भएर तपाईँहरू भोकै तिर्खै प्यासै तपाईँहरूले मतदान गरेको यो 3 नम्बर क्षेत्रका प्रतिनिधि सभाका माननीय तपाईँहरूको मतबाट निर्वाचित माननीय डाक्टर सुनिल शर्मा र प्रदेश कबाट यसै क्षेत्रबाट कोशी प्रदेश सभा सदस्यमा म स्वयं मानबहादुर लिम्बूलाई तपाईँहरूको अमूल्य मतले निर्वाचित गरेर पठाइसकेपछि तपाईँहरूको माग अनुसार यो पथरी डाइनिया सडक निर्माण गरिदिनु भन्ने यहाँहरूको जुन अनुरोध हो, जुन माग हो, सो बमोजिम यहाँ धुलाम्मे हुने र यो भेगका सर्वसाधारण रुगा, मर्गी, खोकी र विभिन्न प्रकारका रोगहरूबाट ग्रसित भएर धुलो खाएर जुन बस्ने दिनहरू थियो, त्यसको अन्त्य भएको छ आजदेखि। र तपाईँहरूले पठाएको प्रतिनिधि सभाका माननीय डाक्टर सुनिल शर्माको पहलमा र प्रदेश सभाको पहलमा आज यो तीन चरणमा सम्पन्न हुने गरी यो पथरी डाइनिया सडकमा भौतिक पूर्वाधार विकास मन्त्रालयको सडक डिभिजन कार्यालय विराटनगरबाट 3 करोड र सहरी विकास कार्यालयबाट 3 करोड र प्लस 2 करोड गरेर 8 करोड र 1 करोड पथरी बजारभित्रका सामान्य बाटाहरूलाई सम्पन्न गर्ने गरी, पुनर्निर्माण हुने गरी चाहिँ 9 करोड बजेट विनियोजित भएको यहाँहरूलाई अवगत गराउन चाहन्छु, जानकारी म दिन चाहन्छु। र यही आर्थिक वर्षमा यो बाटो सम्पन्न हुने गरी टेन्डर लागेको छ र अब काम शुभारम्भ भएको छ आजदेखि र यो काम सम्पन्न हुनेछ। र कुनै पनि हाम्रा प्राविधिक र ठेकदार, निर्माण व्यवसायीहरूलाई तपाईँहरूले सहयोग गर्नुहुनेछ। कुनै खालको डिस्टर्ब नगरिदिन म अनुरोध गर्न चाहन्छु। र यहाँ कुनै कमिसनको खेलको जाल, खेल छैन र कसैले पनि निर्माण व्यवसायीहरूलाई यहाँ आएर यहाँका स्थानीय कसैले पनि तपाईँहरूलाई दुई पैसा लोभ लालचमा धम्क्याएर तपाईँहरूलाई कसैलाई पनि पैसा यदि मागेको खण्डमा तुरुन्तै हामीसँग समन्वय गर्नुहोला, हामीलाई सम्पर्क गर्नुहोला। र त्यो ढङ्गको गतिविधि यहाँको स्थानीय वासी र तपाईँहरू यहाँको उपभोक्ता यो सडक प्रयोग गर्ने तपाईँ सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म यो अनुरोध के गर्न चाहन्छु भने, त्यो ढङ्गको कुनै पनि गतिविधि भयो भने त्यसलाई तपाईहरुले चाहिँ कारबाही गर्नुपर्दछ, तपाईहरुको लेभलबाट कारबाही गर्नुपर्दछ र त्यस्तोलाई निरुत्साहित गर्नुपर्दछ। र यो सडक निर्माण अब चाँडै सम्पन्न हुनेछ र सम्पन्न हुने कुरामा तपाईहरु ढुक्क हुनुहोस् र त्यो सम्पन्न गराउन हामी लागिरहेका छौँ। अझ थप बजेट थप्नु परेमा हामी त्यो थप्न पनि हामी तयार छौँ। त्यसको तयारी समेत गरेर सरकारले यसलाई अगाडि बढाएको छ र यसमा कुनै खालको तपाईहरुले घर छेउमा पर्यो, मेरो जग्गा जाने भयो या के यहाँ सानो भयो यहाँ ठुलो भयो भन्ने किसिमका कुनै किसिमका विवादहरू तपाईहरुले ननिकालिदिनु होला भन्ने अनुरोध गर्दै यो चाहिँ बाटो निर्माणमा तपाईहरु सबैको सहभागिता र सहयोग रहोस् भन्ने अनुरोध गर्दै म अहिलेलाई मेरो छोटो कुरा म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अब हाम्रो माग भनेको यहाँ जस्तो इस्टिमेट भएको छ त्यो इस्टिमेटमा होइन दायाँ बायाँ नभइकन पक्का गर्नु पर्यो।
कोशी प्रदेश स्वास्थ्य मन्त्री माननीय मानबहादुर लिम्बू चाहिँ यो पथरी संसारे वार्ड नम्बर 7 लामाटोली पथरी डाइनिया सडक खण्डको अवलोकन तथा अनुगमन गर्दै हुनुहुन्छ। उहाँ चाहिँ र स्थानीय जनताहरूसँग सुझाव सङ्कलन तथा राय सल्लाह लिँदै हुनुहुन्छ।
काम
शुभ नाम?
मेरो जितेन्द्र ढकाल।
हजुर, पथरी संसार। हजुर,
पथरी शनिश्चरे 7 निवासी।
हजुर।
र अब यो बाटोको छेउमै भन्नु पर्यो घर पनि हैन।
हजुर, स्थानीय हुनुहुन्छ।
स्थानीय।
हजुर।
अब अहिले भर्खरै माननीय मन्त्रीज्यू मानबहादुर लिम्बूजी आउनु भएर चाहिँ समुद्घाटन गर्नुभएको थियो।
हजुर।
र अहिले भर्खर निस्किनु भयो उहाँ। यो बाटो चाहिँ हाम्रो अब धेरै वर्षदेखि चाहिँ यो पिछडिएको भन्नु पर्यो हाम्रो पथरी शनिश्चरेको डाइनिया सडक भनौँ, यो पथरी डाइनिया सडक चाहिँ।
हजुर।
धेरै नै दुःख थियो हामीलाई र अहिले आएर उहाँले उद्घाटन गरेर जानुभयो। लगभग लगभग हामीले 6 करोडमा भन्ने सुनेको थियौँ, अहिले उहाँको बोलीअनुसार 9 करोडको चाहिँ हाम्रो यहाँ बजेट परेको रहेछ।
हजुर।
अब यसले गर्दा चाहिँ हामी पथरी शनिश्चरे लगायत तल अमर्द हसन्द तलबाट सबैजना जनताहरू चाहिँ यसबाट धेरै लाभान्वित हुनुहुन्छ भन्ने चाहिँ लागिरहेको छ।
तल एउटा कार्यक्रममा तल कार्यक्रममा थिएँ कि गएको थिएँ अनि यसो।
लामाटोली स्थायी बासिन्दा है। अब यो अहिले पथरी डाइनिया सडक चाहिँ तपाईँको आज शिलान्यास भयो हाम्रो मानबहादुर लिम्बूज्यूको मुखारबिन्दबाट। अब यो असार मसान्तभित्रमा चाहिँ बनिसक्ने भनेर चाहिँ उहाँले अब बनेर चाहिँ जनतालाई हस्तान्तरण गर्ने भन्ने कुरा अहिले।
कति किलोमिटर छ यो बाटो?
यो अहिले भोटेकोम्तीसम्म चाहिँ त्यही 6 किलोमिटर अनुमानित होला।
हजुरले यो बाटो यो नबन्दा चाहिँ कस्तो समस्या भोगिरहनु भएको?
धेरै ठुलो समस्या भोगेका थियौँ हामीले। यहाँ धुलो धुवाँ अब रोग व्याधि धेरै बाधा अर्जन भएको थियो।
कति वर्ष सहनु पर्यो हजुर?
हामीले यो लगभग सम्झिनु न अब 20 वर्ष लगभग भइसक्यो यहाँ हामीले धुलो खाएको त। अनि त्यसले गर्दाखेरि बिचमा बनेको बाटो 3 मिटर बनाएको थियो, त्यो 3 मिटर बाटो उखेर गइहाल्यो, त्यो निकम्मा भइहाल्यो। अब त्यो कामै भएन। त्यसले गर्दा अहिले चाहिँ अब चाहिँ केही आशा पलाएको छ। अब चाहिँ बाटो बन्यो भने हामीलाई पनि सेवा सुविधा पनि राम्रै हुन्छ। बाटो हिँड्न ओर्नलाई यहाँका स्थानीय जनताहरूलाई पनि धेरै सुविधा राम्रो हुन्छ।
सुविधा हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
हजुर, ढुक्क छौँ हामी।
एकदम खुसी पनि हुनुहुन्छ?
खुसी पनि छौँ। अहिले हामीले चाहिँ जस अब बाटो बन्ने भयो भनेर चाहिँ हामीले चाहिँ खुसी भएका छौँ अहिले।